हेलो साथीहरू, स्वागत छ यहाँहरू सबैलाई यो हाम्रो इन्टरनेसनल जब विदेश यात्रा युट्युब च्यानल मार्फत। यदि तपाईँ इन्डिया हुनुहुन्छ, दिल्लीमा अरू चेन्नईमा या बेङ्गलोरमा जहाँ पनि हुनुहुन्छ भनेपछि अहिले इन्डियाबाट तपाईँको चाहिँ नेपालमा बस डाइरेक्ट बस जान्छ, काठमाडौँ, पोखरा, बुटवल, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। त्यसको बारेमा आज मैले तपाईँहरूलाई दिल्लीबाट नेपाल जाने बसको बारेमा जानकारी गराउँदैछु। नेपाल काठमाडौँ, पोखरा, सुनौली तपाईँ जहाँ पनि जान सक्नुहुन्छ र भाडा कति लिन्छ, भाडा कति सौ आइसी भन्ने बारेमा पनि जानकारी गराउन गइरहेको छु। साथीभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँ नेपाल जाँदै चाहनुहुन्छ इन्डियाबाट भनेपछि ट्रेनमा भन्दाखेरि एकदमै राम्रो हुनेछ। बसमा भाडा भने हजुरहरूको तपाईँहरूको आइसी 2800देखि लिएर 3000 भित्रमा हुनेछ साथीहरू। खाना आफ्नै हुनेछ र जग्गा जग्गामा बस नेपाल जाने बेलासम्म 3-4 जग्गामा रोक्नेछ साथीहरू। तपाईँलाई मुत आयो, गु आयो भने पनि तपाईँले ड्राइभरलाई या खलासीलाई भनेर तपाईँले गाडी बिचमै रोक्न सक्नुहुन्छ, त्यो सुविधा छ त्यो बसमा। र यदि उल्टी गर्ने बानी छ भने पनि तपाईँलाई प्लास्टिक दिइनेछ र तपाईँले प्लास्टिकमा उल्टी गरेर जङ्गलतिर तपाईँले झ्यालबाट पनि फाल्न सक्नुहुन्छ। र नेपाल जाने भनेको एकदमै राम्रो हो बसमा। ट्रेनमा एकदम त्यहाँ ट्रेनमा बस्न पर्यो भनेपछि तपाईँको चाहिँ सिट रोक्नलाई यस्तो हुन्छ कि मान्छे माथि मान्छे कुचाकुच हुन्छ र एकतिर झोला झोला हुन्छ, एकतिर आफ्नो सिट रोक्न पर्ने हुन्छ, धेरै गाह्रो हुन्छ। र डिब्बा पनि कुन हो भनेर पनि थाहा हुँदैन र टिकट देखाएर कुल्लीलाई ल मेरो डब्बासम्म हेरेर चढाइदियो भन्यो भने तपाईँको पैसा 400-500 लैहाल्छ। पैसा ठुलो कुरो त होइन, 400-500 लगेर तपाईँलाई चढाइदिन्छ, तर कुल्ली एकदमै दगुरेको हुन्छ र कुल्लीको पछि पछि पनि तपाईँ दगुर्न पर्ने हुन्छ। र भेट्टाएन भने कुन डब्बामा बोलाउँदै दगुर्दै गरिरहेको हुन्छ। ट्रेनमा जान पनि एकदम मुस्किल छ। बसमा भनेको तपाईँको सामान सबै खलासीले तपाईँको सुरक्षित सही राखिदिनेछ बसमा र उतारेर पनि तपाईँले लास्टमा जाने ठाउँमा दिनेछ। यही हो साथीहरू, बसको नम्बर टिप्नुहोला र कन्ट्याक्ट गर्नुहोला, कति किलोमिटर छ, कहाँ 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 रोक्छ भन्ने बारेमा पनि यही सम्पूर्ण जानकारी मैले यही भिडियो मार्फत गराइरहेको छु। बस नम्बर पनि यही हो। र अर्को कुरा, र मैले सबै डिटेल यहीँ हालिदिएको छु, तपाईँले फोन गरेर आफ्नो टिकट बुक गराउन सक्नुहुन्छ। तपाईँ दिल्लीबाट जाँदै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले यस्तै यस्तै नयाँ नयाँ जानकारी दिइरहनेछु साथीहरू। ट्रेनमा भन्दा बसमा धेरै राम्रो हुनेछ। तपाईँ जानु पर्यो भने ट्रेनमा सफर गर्दाखेरि पनि त्यति नै टाइम लाग्छ भनेपछि बसमा अलि छिटो पनि हुन्छ। त्यही हो साथीहरू, फेरि अर्को भिडियोमा भेटौँ ल। हस्, तपाईँ टेक केयर, आफ्नो ख्याल गर्नुहोला। Okay, bye.